मैले रश्मि बहिनीको सपोर्ट गर्नुको एउटै मात्र इन्टेन्सन के हो भन्दाखेरि है, कसैको पनि है छोरी चेली दाजुभाइ दिदीबहिनी कसैको पनि ज्यान तलमाथि नहोस्, कसैको पनि ज्यान चाहिँ नजाओस्, होइन। नमस्ते सबैलाई। मैले यो हाम्रो योगेश भाट र रश्मि पनेरू बहिनी बिचको चाहिँ लास्ट स्टेटमेन्ट चाहिँ मैले दिँदैछु है। योभन्दा पछाडि मेरो कुनै पनि भिडियो आउनेवाला छैन है। सबैभन्दा सुरुमा मैले नै हो योगेश भाट भाइको एकदम स्ट्यान्ड लिएर मैले उसको बारेमा चाहिँ मैले बिहाफमा भिडियो बनाए पछाडि रश्मि बहिनी सम्पर्कमा आएको हो, होइन। त्यस पछाडि नै अब दुनियाँले यो कुरा गरेर अनेक कुरा भयो, होइन। पछाडि मैले रश्मि बहिनीको सपोर्ट किन गरेँ भन्ने कुराहरू सायद तपाईँहरूले यो कुरा चाहिँ बुझ्नु जरुरी छ है। मेरो एउटै मात्र इन्टेन्सन रश्मि बहिनीको सपोर्ट गर्नु भनेको एउटा, ठिक छ, गल्ती दुवै पक्षबाट भयो, जानेर या नजानेर अन्जानमा हरेक कुरामा गल्ती भयो, तर मैले रश्मि बहिनीको सपोर्ट गर्नुको एउटै मात्र इन्टेन्सन के हो भन्दाखेरि है, कसैको पनि है छोरी चेली दाजुभाइ दिदीबहिनी कसैको पनि ज्यान तलमाथि नहोस्, कसैको पनि ज्यान चाहिँ नजाओस्, होइन। आजभोलि किन भन्दा यस्तो कुराले गर्दा मान्छे डिप्रेसनमा हुन्छ, सोच्नै नसक्ने हुन्छ, होइन। त्यो कारणले गर्दा I just want to save her life है, त्यति मात्र हो। That is nothing wrong. मैले उसको स्ट्यान्डमा लिएर यो त्यो ठिक छ, उसले गरेको गल्ती यताउता हरेक कुरा होला, आफ्नो ठाउँमा होला, होइन। We are nothing and nobody to judge to them है। कसैको पनि यो त्यो यान त्यान भन्नु जरुरी छैन। जस्तै उसलाई चाहिँ ए त बेस्या यताउता त फलाना ढिस्काना त्यो भनिरहेको छ, that's the totally wrong thing guys. We don't have right to tell her this kind of things है, to blame her, allegation to her, होइन। यो कुरा गर्नु जरुरी छैन। तर मात्र मेरो कुरा के हो भन्दाखेरि एउटा कसैको जिन्दगी बचाउनुपर्छ भन्ने कुरा मेरो त्यति मात्र हो। तर अहिले एट the end जब उसको साथी मेटहरू कसैले पनि अब बहिनीको बारेमा यो त्यो उसले यो गर्यो त्यो ठिक छ यार, उसले जोसुकैसँग हिँडोस् यताउता गरोस्, that's her life, होइन। तर उसले जुन काम गरेको अथवा उसले त्यो भाइलाई चाहिँ त्यत्रो रिलेसनमा चाहिँ बसेर धोका दिएको, या सी is totally रङ है, त्यो कुरामा ऊ रङ छ। तर यो के हो भन्दाखेरि अमेरिका यस्तो ठाउँ हो, होइन, यो ठाउँमा I swear to God मैले यही ठाउँमा देखेको छु, होइन, यति सानो सानो बहिनीहरू, मेरो छोरीको उमेरको बच्चाहरू, मेरो भान्जीको उमेरको भर्खरको 15-16 वर्षको बच्चाहरू, 17-18 वर्षको बच्चाहरू, होइन, न्युयोर्कतिर, होइन, अरू ठाउँमा जो स्टुडेन्ट भइरहेको छ त्यो बच्चाहरू, होइन, यत्रो उमेर पुगेको मान्छेहरू, 35-40 वर्षको उमेरको मान्छे अथवा 45-47 वर्षको बुढोहरूसँग हिँडेको यो आँखाले देखेको छु। मेरो यो आँखा फुटेको छैन क्या, किन भन्दा मजबुर छ क्या है। यो ठाउँको स्थिति यस्तो छ, जसको सपोर्ट छैन, कोही छैन, एक्लै स्टुडेन्टमा आउने बच्चाहरू के हुन्छ, नेपालबाट आउने जुन कुनै बच्चाहरू होस्, होइन, 99% बच्चाहरू कमाउनुकै लागि आउँछ, होइन, पढाइ एउटा नाम मात्र हो। अनि के हुन्छ, यो ठाउँमा आएपछि कलेजको फी त्यस्तै महँगो छ, होस्टेल फी त्यस्तै महँगो छ, होस्टेलबाट निस्केर बाहिर बसे पछाडि बाहिर त्यत्तिकै महँगो छ, फी तिर्न पऱ्यो, हरेक कुरा गर्नु पऱ्यो, कलेज जानु पऱ्यो, आउनु पऱ्यो, काम खोजेर गर्नु पऱ्यो, हरेक कुरामा उसलाई पुऱ्याउन जाने ल्याउने गर्ने हरेक कुरा मान्छे चाहियो नि त नि। अनि त्यो मान्छे को हुन्छ त? हरेक दिन उसले उबर तिरेर जान सक्दैन। यदि उसले कतै बाहिरतिर लुकेर काम गर्यो, 7-8 घन्टा काम गर्यो, अनि उसलाई बिहान कलेज जानु पऱ्यो, आउन र जान दुईचोटि, अनि त्यसपछि काममा जानु पऱ्यो, आउनु पऱ्यो, चारचोटि यदि उसले दिनमा हिँड्दा बेलामा 8 घन्टा काम गर्दा कति रुपियाँ कमाउँछ मान्छेले? 10-12 डलर पर आवर। अनि त्यो पैसाले उसलाई कलेज जानमा आउनमा उबरको भाडा तिर्दामा ठिक्क हुन्छ। अनि उसले कसरी चाहिँ सक्छ बचाउन, ल भन्नु त? अब के हुन्छ भन्दाखेरि अब त्यसरी चाहिँ अब दिनमा चाहिँ ऊ चारचोटि राइडमा उसलाई चाहिने हुन्छ, गाडी हुँदैन। अब स्टुडेन्टमा आउने बच्चाहरू जब अन्डर एज हुन्छ उसको इन्सुरेन्सको पैसा नै यति महँगो हुन्छ कि पहिलो कुरा गाडी यदि किनिहाल्यो भने, दोस्रो कुरा उनीहरूसँग कुनै पनि खालको क्रेडिट कार्डहरू हुँदैन, त्यो नभए पछाडि उसले कुनै पनि खालको अब त्यो केही गर्न मिल्दैन। अनि त्यो भए पछाडि अब दिनमा उसले चार चारचोटि उबर लिएर हिँड्ने बेलामा एटलिस्ट ल नर्मली $10 त अलिकता बाटो हिँड्ने बित्तिकै लिन्छ। अनि 40देखि 50 डलर यदि उसले दिनमा चाहिँ उबरको मात्र तिर्यो भने, अनि उसले गरेको यदि ल 6, 7, 8 घन्टा काम गर्दा बेलामा, होइन, उसले 80-90 डलर अथवा 100 डलर एभरेज मानौँ, उसको कमाइ दिनमा 100 डलर हो, होइन। अनि उसले 100 डलर पैसाले कलेजको फी तिर्ने कि कोठा भाडा तिर्ने कि अनि नेपालबाट ऋण गरेर आएको ऋणको चाहिँ ब्याज तिर्ने कि के गर्ने, सबैजनाको प्रेसर हुन्छ हो। त्यो भएर यो ठाउँमा चाहिँ मान्छेले नचाहेर पनि एउटा बाध्यता र मजबुरीले पनि उसले गल्ती काम गर्छ क्या, गलत काम गर्न बाध्य हुन्छ। किनकि कोही मान्छेले तपाईँलाई सपोर्ट गर्छ, साथ दिन्छ भने उसले त्यत्तिकै दिँदैन क्या, साथ दिँदैन क्या। That is something else. Benefit जे पनि हुन्छ है, बुझ्नुभयो नि, हेल्प विथ बेनिफिट के हरेक कुरा हुन्छ। अनि त्यो भएपछि मान्छे दायाँ बायाँ लाग्नु स्वाभाविक हो यो ठाउँमा, होइन। कुरा बुझ्नुभयो नि, the real situation चाहिँ यो छ अमेरिकामा। त्यही भएर मैले हात जोडेर हिजो पनि तपाईँलाई भनेको कुरा यही हो, तपाईँको छोराछोरी कसैलाई पनि यदि यो ठाउँमा आएर पैसा कमाउने सपना देख्नु भएको छ भने पढाइमा पढ्नको लागि आउने बच्चाहरूलाई प्लिज नपठाउनु यो ठाउँ होइन, किनकि तपाईँको बच्चाहरू यहाँ यति बच्चाहरू छ रोएर बसेको, डिप्रेसन भएको होइन, बाध्यताले गर्दा आफूभन्दा सिनियर मान्छेसँग हिँड्न परेको अनि धोका पाएको, हरेक कुरा के हरेक कुरा। त्यही भएर तपाईँले बुझ्नु यो कुरा होइन। मेरो कारण के हो भन्दाखेरि मात्रै कसैको जिन्दगी तलमाथि नहोस्, ठिक छ। योगेश भाट आफ्नो ठाउँमा ऊ एकदमै पीडित हो, उसलाई पनि न्याय चाहिन्छ, ठिक छ। उनीहरूको बाँकी जिन्दगी अब जे छ कानुनले गर्ने कुराहरू गरोस्, तर मेरो चाहिँ मात्र एउटै मात्र intent, why I stand for Rashmi, because I just want to save her life, that's it है। So thank you so much. जतिले गाली गर्नुभयो, एप्रिसिएट गर्नुभयो, जे गर्नुभयो, I hope यो भिडियो हेरेपछि तपाईँले बुझ्नुहुन्छ होला। यो भिडियो जनचेतनाको लागि पनि धेरैभन्दा धेरै सेयर गरिदिनु।
अन्तत पाकिस्तानी नागरिक भनिएका सिकन्दर अहमदले खोल्दै गएका छन् सबै रहस्यहरू। दर्शकवृन्द, पछिल्लो समय रश्मि पनेरू र योगेश भाटको बीचमा जुन कन्ट्रोभर्सी चलिराखेको छ त्यस विषयमा बीचमा मुसिएका पात्र हुन् सिकन्दर अहमद, जो चाहिँ पाकिस्तानी नागरिक, जो योगेश भाटकी श्रीमतीसँग अमेरिकामा लिभिङ टुगेदर बस्दै आएका भनिएका थिए। उनै सिकन्दर अहमदले अहिले पछिल्लो समय धेरै रहस्यमय कुराहरू खोल्दै गएका छन् र त्यसैगरी रश्मि पनेरूबाट पनि धेरै रहस्यमय कुराहरू बाहिर आउँदै गइराखेका छन्। यस विषयमा के हो त वास्तविकता भन्ने विषयमा आजको भिडियोमा पुरा जानकारी दिनेछौँ। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। दर्शकवृन्द, पछिल्लो समय रश्मि पनेरू र योगेश भाटको घटनालाई लिएर धेरै व्यक्तिहरूले आफ्नो तर्फबाट आफ्ना फरक फरक टीका टिप्पणीहरू दिइरहँदा धेरैले चाहिँ रश्मि पनेरूलाई नै गलत देखाउँदै गए र त्यसै गरी योगेश भाटलाई विभिन्न किसिमको सहानुभूतिहरू दिँदै गएका थिए र अहिले त्यो अवस्था भने भएको छैन। अहिले त्यो अवस्था बिल्कुलै फरक ढङ्गबाट अगाडि गइराखेको छ, जहाँनिर अहिले योगेश भाटलाई पनि धेरैले गाली गर्दै आएका छन्, किनभने उनका धेरै अडियोहरू सार्वजनिक भएका छन्, जुन अडियोमा उनले बोलेका शब्दहरूले गर्दा नारीलाई त्यतिसम्म तुच्छ शब्द बोल्न सक्ने व्यक्तिलाई कसरी नारी जीवन काट्न सक्छ भन्ने जस्ता विभिन्न व्यक्तिहरूले आफ्नो तर्फबाट आफ्नो खाले बुझाइहरू राख्दै आएका छन् र यस विषयमा पनि अहिले योगेन्द्र भाटलाई नै धेरै गालीहरू आइराखेका छन्। र यसको वास्तविकता के हो त भन्ने कुरा चाहिँ अहिले पछिल्लो चरणमा खुल्दै गएको छ र वास्तविकता सबैभन्दा सुरुमा योगेन्द्र भाटले जुन कुरा खोलेका थिए त्यो कुरा वास्तवमा सही हुन आउँछ, किनभने अहिले जुन उनी योगेन्द्र भाटले आरोप लगाएका व्यक्ति थिए, पाकिस्तानी नागरिक सिकन्दर अहमद, उनले अहिले सबै कुराहरू सामाजिक सञ्जालमा खोल्दै आएका छन्। उनले अमेरिकाको भिजा लाग्नु त्यति सजिलो छैन, यदि सक्छौ भने अमेरिकाको भिजा लगाएर देखाऊ भन्ने आशयको पोस्ट सामाजिक सञ्जाल टिकटकमा गरेका छन्। त्यसैगरी उनले सामाजिक सञ्जाल टिकटकमा हालेका पोस्टहरूमा उनले hashtag my love hashtag R भनेर लेखेका छन्। त्यसबाट पनि के पुष्टि हुन्छ भन्दा रश्मि पनेरूको नाम आरबाट नै आउँछ र त्यहाँनिर त्यो लेखेको देख्दा चाहिँ आर भनेको उनै रश्मिलाई हो कि भन्ने आउँछ, किनभने योभन्दा पहिले पनि रश्मि पनेरूले जुन जुन पोस्टहरू गरेकी थिइन् त्यो पोस्टमा पनि उनले यस अगाडि लेखेको र त्यो पछि my love लेखेको, ह्यासट्याग एस अनि my love लेखेको कुराहरू पनि सार्वजनिक भइसकेका थिए। यसरी हेर्ने हो भने यी दुवैजनाले एकअर्काको नामको अगाडिको अक्षर चाहिँ किन my love भनेर लेखिराखेका हुन् भन्ने कुरा पनि अहिले धेरै हदसम्म प्रष्ट हुन आउँछ कि दुवैजना एकअर्कालाई प्रेम गर्थे र योगेश भाटको प्रेमलाई चाहिँ रश्मि पनेरूले सिकन्दर अहमदसँग साटेको भनेर त्यहाँनिर धेरैले बुझाइ राखिराखेका थिए र त्यो कुरा अहिले प्रष्ट हुँदै पनि गएको छ। र यसरी हेर्ने हो भने पछिल्लो चरणमा यी दुवैजना यति बलियो हुँदै गएका छन् कि जहाँनिर योगेश भाटको जुन चिच्याहट छ, जुन उनी अहिले पछिल्लो चरणमा जुन आफ्नो भावना पोखिराखेका छन् सामाजिक सञ्जालमा, उनको भावनाले मात्रै केही गर्नेवाला नै छैन। अब उनी कानुनी रूपमा गए भने, अर्थात् कानुनी रूपमा के हुन्छ त, यदि उनी कानुनी रूपमा गए भने पनि उनै रश्मि पनेरूले पहिले जसरी उनलाई डिभोर्स दिन खोजिराखेकी थिइन्, बाहिरबाटै सबै कुराहरू प्रक्रियाहरू मिलाएर नेपाल पठाउने र त्यो पछि नेपालमा उनै योगेन्द्र भाटले सिग्नेचर गरेर डिभोर्स हुने, ताकि उनले चाहेको जति उनले पैसा पाउने र उनले पैसा पाइसकेपछि उनले सिग्नेचर गरिदिएपछि रश्मि पनेरू नेपाल नआएरै पनि डिभोर्स हुने जुन अवस्था अर्थात् जुन माग रश्मि पनेरूको थियो, त्यसरी नै यो प्रक्रिया सल्टियो भने पक्कै पनि योगेन्द्र भाटको जलन मात्रै हुनेछ र उनको यो प्रेममा जुन जलन देखिन्छ सामाजिक सञ्जालमा, त्यो जलन उनले धेरैबाट सहानुभूति पाइराखेका थिए र पछिल्लो चरणमा रश्मि पनेरुले आफूसँग गरिएका केही बातहरू, केही कुराहरूलाई चाहिँ सामाजिक सञ्जालमा यसरी काटेर योगेश भाटको नकारात्मक टिप्पणी गर्ने अवस्थासम्म पुर्याइदिइन् कि जहाँनिर योगेन्द्र भाटले उनलाई गरेका कुरामा पुरा कुराहरू नराखेर केही हदसम्म उनले बोलेका तुच्छ शब्दहरूलाई राखेर उनले पोस्ट गरिदिइसकेपछि एउटा महिलालाई यतिसम्म भन्न सक्ने पुरुष पनि एकदमै गलत छ भन्ने खाले आशयका कमेन्टहरू आए र योगेन्द्र भाटले अहिले तिनै कमेन्टको आधारमा घृणाहरू पाइराखेका छन्। यसरी सरस्वती हेर्ने हो भने अहिले रश्मि पनेरू निकै बलियो देखिन्छन्। रश्मि पनेरुको एउटा पोस्टमा देखिन्छ, अब कसैको शासनमा हुँदैन, ओन्ली इम्पावर्ड रश्मि पनेरू भनेर उनले ह्यासट्याग लगाएर पोस्टहरू गरिराखेकी छन्, जसबाट अब जे भए पनि उनी बलियो भएर अगाडि बढ्ने र अब जस्तो सुकै परिस्थिति आए पनि अब सामाजिक सञ्जालमा उनी निरन्तर जुझ्न सक्ने अवस्थाले अगाडि बढिराखेको आशयको भिडियोहरू पनि आइराखेको छ। यस विषयमा के भन्नुहुन्छ र योभन्दा पहिले पनि उनै पाकिस्तानी नागरिकले गरेका केही कुराहरूको बारेमा हामीले अर्को एउटा भिडियो बनाएका छौँ, त्यो पनि हेर्नुहोला है त।